दिनुभएको सुन्दर बहुमूल्य समयको लागि। यो समय पनि हामी तपाईँलाई अर्पण गर्न चाहन्छौँ। तपाईँको वचनलाई हामी अध्ययन गर्न गइरहेका छौँ। श्रेष्ठ गीत पहिलो अध्यायबाट तपाईँले हामीलाई सहायता गर्नुहोस्। आफ्नो धन्यको आत्माद्वारा हामीलाई तपाईँले अगुवाई गर्नुहोस्। तपाईँका वचनभित्र भएका रहस्यमय कुराहरूलाई हामी बुझ्न सकौँ र यसले हाम्रो आत्मिक जीवनमा उन्नति गर्दै जान सहायता भएको होस् भन्ने हाम्रो प्रार्थना छ। तपाईँको जो विचार, इच्छा, चाहना हामीप्रति राख्नु भएको छ, प्रेमी पिता, तपाईँले पुरा गरी आफ्नो महिमा लिनुहोस्। तमाम अन्धकारका शक्तिहरूलाई प्रभु येशूको नाउँमा बाँध्दछौँ, आफ्नो वशमा राख्नुहोस्। तपाईँ गहिरो उपस्थिति हामी चाहन्छौँ। बोल्नेलाई, सुन्नेलाई, सबैलाई तपाईँले आफ्नै धन्यको आत्माद्वारा सहायता गरिबक्सियोस् प्रार्थना छ। सबै सेवालाई तपाईँको हातमा अर्पण गर्छौँ। बिन्तीलाई धन्यवाद सहित उद्धारकर्ता प्रभु येशूकै नाममा चढाउँदछौँ। आमेन।
Recording in progress.
अब हामी वचनलाई पढेर सुरु गरौँ। हामीले श्रेष्ठ गीत पहिलो अध्यायको 6 पदसम्म अस्ति हेरिसक्यौँ। अब आज 7 पदमा हामी ध्यान गर्नेछौँ। 7 पदमा यस्तो लेखिएको छ, हे मेरा प्राणप्रिय, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्की हिँडौँ? हामीले अस्ति के हेर्दै थियौँ भने सुलामाइटले आफैलाई देखिन् अनि उनले आफ्नो अवस्थालाई जाहेर गरिन्। 5 पदमा अनि 6 पदमा तिनले म काली छु भनेर भनेको कुरा हामीले पढेका थियौँ। आफ्नो साँचो अवस्थालाई तिनले देखेकी थिइन्। कालो भएको अवस्था, घामले डढेको अवस्था, आफ्नो नराम्रो अवस्था, कुरूप अवस्था उनले देखेकी थिइन्। अनि त्यो कुरालाई उनले स्वीकार गर्दै यरूशलेमका छोरीहरूलाई त्यो कुरा उनले आफ्नो गवाहीको रूपमा बताएकी थिइन्। त्यो कुरालाई हामीले अस्ति 5 र 6 पदमा पढिसक्यौँ। अब आज 7 पदमा चाहिँ यरूशलेमकी छोरीसँग होइन, यरूशलेमका छोरीहरूसँग होइन, तर आफ्नो प्राण प्रियसँग, आफ्नो प्रेमीसँग, प्रेमीपट्टि फर्केर प्रेमीलाई सम्बोधन गर्दै तिनले भनेको कुरा हामीले 7 पदमा पढेका छौँ। अनि यहाँ के भयो भन्दाखेरि 5 पदमा जब तिनले आफैलाई देखेकी थिइन्, जब आफ्नो प्रेमीको नजिकमा बसेर भित्री कोठामा, 4 पदमा हामीले राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ भनेर पढेका थियौँ। भित्री कोठाहरूमा आफ्नो प्रेमीसँगको सङ्गतिले तिनलाई आफ्नो अवस्थाको ज्ञानमा ल्याएको थियो। म चाहिँ काली छु, म कुरूप छु, पापले मलाई यस्तो अवस्थामा पुर्याएको छ भन्ने कुराको ज्ञानमा एउटा विश्वासी आइपुग्छ। त्यो अवस्था चाहिँ यहाँ हामी सुलामाइटको यो अवस्थामा हामीले अस्ति हेरेका थियौँ। तर अभाग्यवश के भयो भने तिनले जति आफ्नो कालोपनालाई, आफ्नो कुरूप अवस्थालाई, आफ्नो दुर्बलतालाई, आफ्नो असफलतालाई, आफूले गर्न नसकेको कुराहरूलाई, आफूले जिउन नसकेको जीवनलाई जति मात्रामा उनले याद गरेर आफ्नो प्रेमीपट्टि फर्किनु पर्थ्यो, त्यति याद नगरेर त्योभन्दा बढी त्यसमा तिनी अकुपाइड भइन्, बढी त्यसमा ध्यान गर्न थालिन्। तिनको ध्यान तिनको प्रेमीपट्टि जति जानु पर्थ्यो त्यति नगएर आफैपट्टि बेसी गयो। अनि 6 पदमा पनि तिनले आफ्नो अवस्थामा नै सोचिरहिन्, आफ्नै अवस्थाको विषयमा तिनले भनिरहिन्, जसले गर्दाखेरि तिनले एउटा ठुलो हानि उठाउनु पर्यो। त्यो हानि चाहिँ के थियो त भन्दाखेरि तिनले बाटो बिराइन्। तिनी जहाँ जानुपर्ने थियो त्यहाँ पुगिनन्, जहाँ नजानुपर्ने थियो त्यहाँ पुगिन्। त्यो कुरा 7 पदमा हामी दोस्रो खण्डमा पढ्छौँ, किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्की हिँडौँ? अथवा तिनी आफ्नो प्रेमीको बगालसँग होइन, तर प्रेमीका साथीहरूको बगालसँग भड्की हिँड्ने अवस्थामा तिनी पुगिसकिछन्। हाम्रो विश्वासी जीवन पनि त्यस्तै हो। जब हामी आफैलाई भेट्टाउँछौँ, प्रभुको चरणमा आएर जब हामी आफैलाई आफ्ना दुर्बलताहरू थाहा पाउँछौँ, कालो अवस्था थाहा पाउँछौँ, पापी अवस्थाको ज्ञानमा हामी आउँछौँ, हामी त कमजोर मान्छे हौँ, केही गर्न नसक्ने मान्छे हौँ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, तब त्यही कुरामा हामी लागिरह्यौँ भने, त्यही कुरालाई मनमा लिएर चिन्तित मात्र भइरह्यौँ भने, म यस्तो कमजोर छु, उस्तो कमजोर छु, यस्तो जीवन म जिउन सक्दिनँ, उस्तो जिउन सक्दिनँ भनेर त्यही कुरामा मात्र हामी फुल्ली अकुपाइड भयौँ भने, त्यसमा मात्र हामीले बेसी ध्यान गरिरह्यौँ भने हामी हाम्रा प्रेमीको उपस्थितिदेखि टाढा भइसकेका हुन्छौँ अनि हामीलाई त्यो कुरा थाहै हुँदैन। तर आत्मिक नियम चाहिँ के हो भने, जब हामी आफ्नो अवस्थालाई थाहा पाउँछौँ, आफ्ना कमजोरताहरू थाहा पाउँछौँ, पापी भएको अवस्थालाई थाहा पाउँछौँ, गिरेको अवस्थालाई थाहा पाउँछौँ, तब त्यो कुरालाई स्वीकार गर्ने बित्तिकै तत्कालै हामीले आँखा चाहिँ आफ्नो प्रेमीपट्टि लगाइहाल्नुपर्छ। प्रेमीपट्टि हामी फर्किहाल्नुपर्ने हो। अनि मात्र हामी कमजोर हुँदा हुँदै पनि उहाँलाई हेरेर हामी उहाँको बाटोमा हिँड्न सक्छौँ। तर हामी कमजोर छौँ भनेर आफैलाई मात्र हेरेर, आफ्नै दुर्बलताहरू मात्र, कमजोरताहरू मात्र सोचेर, ध्यान गरेर, त्यसमै लागिरहेर हाम्रा प्रेमीलाई हेर्न छोड्यौँ भने हामी बरालिएर अर्कै ठाउँमा पुगेका हुन्छौँ, गलत जग्गामा हामी पुगेका हुन्छौँ। हामी जहाँ हुनुपर्थ्यो त्यहाँ हुँदैनौँ, जहाँ पुग्नु पर्थ्यो हामी त्यहाँ पुग्दैनौँ। आज धेरैको क्रिस्चियन जीवनको अवस्था त्यस्तो भएको छ। अब हामी बाइबलबाट त्यस्तो थुप्रै नमुनाहरू हामी पढ्न पाउँछौँ। उहाँलाई हेर्नु भन्ने विषयमा उहाँलाई हेरेनौँ भने हामी गलत ठाउँमा जान्छ पुग्छौँ भन्ने नमुनाहरू हामी धेरै बाइबलबाट हामी पाउँछौँ। आफैलाई हेरिबस्यौँ भने, आफ्नो परिस्थितिलाई हेऱ्यौँ भने, वरिपरिको अवस्थालाई हेऱ्यौँ भने, तर प्रेमीलाई चाहिँ हेरेनौँ भने, प्रेमीपट्टि ध्यान गर्नुको सट्टामा आफैपट्टि ध्यान गऱ्यौँ, आफ्नै दुर्बलताहरू, कमजोरताहरू, असफलताहरू, चुकाउहरू, आफू असमर्थ भएको अवस्थाहरू, आफू कुरूप भएको अवस्थाहरू, प्रभुको बाटोमा हिँड्न म नसक्ने रहेछु भन्ने आफ्नो अवस्थाहरू जब त्यसमा हामी बेसी लागिरह्यौँ भने, ध्यान गरिबस्यौँ भने र हाम्रा शक्तिशाली प्रभुलाई, सामर्थ्य प्रभुलाई हामीले हेरेनौँ भने हामी डुब्छौँ भन्ने कुरा हामी बाइबलमा थुप्रै नमुनाहरू पढ्न पाउँछौँ। र एउटा नमुना हामी मत्तीको सुसमाचार 14 अध्यायमा पढ्न पाउँछौँ। मत्तीको सुसमाचार 14 अध्यायमा त्यहाँ 28, 29, 30 पदतिर के भइराखेको छ भने त्यहाँ एउटा अचम्मको घटना पत्रुसले अनुभव गर्न पाए जीवनमा। त्यो चाहिँ के हो भने अँध्यारो समयमा एकदम गलीलको सागरबाट, त्यो झिलबाट त्यहाँनिर उनीहरू पार भएर गइरहेका थिए। प्रभु पानीमा हिँड्दै हिँड्दै आउनुभयो। उनीहरूले भूत सम्झेका थिए। प्रभुले भन्नुभयो, म हुँ, नडराऊ भन्नुभयो। अनि त्यति बेला पत्रुसले भनिहाल्छन्, नौकामा हुने पत्रुसले, तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् पानीमाथि। अनि प्रभुले भन्नुहुन्छ, आऊ। अनि नौकाबाट फुत्रुकै उफ्रेर पत्रुस पानीमा टेक्न पुग्छन्। अनि पानीमाथि टेकेर पत्रुस फटाफट हिँड्छन्। प्रभुलाई हेर्दै प्रभुतिर जानका लागि पत्रुस फटाफट हिँड्छन्। तर अभाग्यवश के भयो भने तिनले प्रभुलाई हेर्न छोडेर जब पानीलाई हेर्छन्, त्यहाँबाट चाहिँ तिनी डुब्न थाल्छन्। त्यो घटना हामी यहाँनिर 14 अध्यायमा हामी पढ्न पाउँछौँ। 14 अध्यायको 27 देखि म पढिदिँदैछु। तर तुरन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराओ। अनि पत्रुसले उहाँलाई जवाब दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँकहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? र यहाँनिर के भयो भने पत्रुस त पानीमाथि हिँडे। गलीलको झिलमा त्यो पत्रुसले जीवनमा एउटा यस्तो अनुभव पाए, पानीमाथि हिँड्न सक्ने अनुभव तिनले पाए। तर त्यति बेला तिनको आँखा प्रभुमा लागेको थियो। तर तिनले प्रभुदेखि आँखा हटाएर जब त्यो बतासतिर हेरिपठाए, तब तिनी डुबे। परिस्थितिलाई जब हामी हेर्छौँ अथवा हामी आफैमाथि ध्यान गर्छौँ, हामी डुब्छौँ। तर हामी कमजोर मान्छे पनि, दुर्बल मान्छे पनि, असफलताले भरिएको मान्छे पनि, चुकाउले भरिएको मान्छे पनि, अथवा सुलेमाइटको भाषामा भन्नु हो भने काली भएको मान्छे पनि, घामले डढेर काली भएको मान्छे पनि, यदि हामीले आफ्नो नजर आफ्नो प्रेमीमा लगाइराख्यौँ भने, प्रभुमाथि आफ्नो नजर लगाइराख्यौँ भने हामी डुब्दैनौँ। हामी उहाँको बाटोमा हिँड्न सक्छौँ। उहाँको इच्छा अनुसारको हाम्रो जीवन हुन सक्छ। हामी राम्रो जीवन जिउन सक्छौँ भन्ने कुरा पनि प्रभुले यूहन्नाको सुसमाचार 3 अध्यायमा एउटा उदाहरण निकोदेमसलाई भन्दै गर्दाखेरि एउटा उदाहरण त्यहाँ भन्नुभयो। 14 पदमा गएर यूहन्नाको सुसमाचार 14 पदमा प्रभु येशूले त्यो घटनाको वर्णन गर्नुभयो, जुन कुरा चाहिँ गन्तीको किताब 21 अध्यायमा वर्णन गरिएको छ। गन्तीको किताब 21 अध्यायको 3, 4, 5, 9 पदसम्म जब हामी पढ्छौँ, त्यहाँ के भयो भने यात्रामा इजरायलीहरूले गनगन गरे अनि साँप आए, साँपले आएर मान्छेहरूलाई डस्न थाले, फटाफट मानिसहरू मर्न थाले। अनि त्यसो गर्दाखेरि मोशालाई सबैले बिन्ती गरे, प्रार्थना गरिदिनुहोस्, हामी मर्न लाग्यौँ साँपले डसेर। अनि मोशाले बिन्ती गरे परमेश्वरलाई। परमेश्वरले भन्नुभयो, पित्तलको साँप बनाऊ अनि एउटा खाँबोमाथि खडा गर। अनि साँपले डसेकाहरूले जब त्यो साँपलाई हेर्छन्, पित्तलको साँपलाई हेर्छन्, उनीहरू बाँच्नेछन्। मोशाले त्यसै गरे, पित्तलको साँपलाई खडा गरे। अनि जतिजनालाई साँपले डसेको थियो, जतिजनाको जिउमा पोइजन फैलिँदै गइरहेको थियो, विष फैलिँदै गइरहेको थियो, जतिजना मर्न आँटिरहेका थिए, उनीहरूले जब त्यो पित्तलको साँपलाई हेरे, उनीहरू बाँचे भनेर त्यहाँ लेखिएको हामी पढ्न पाउँछौँ। पापले गर्दाखेरि मर्न लागेकाहरू पापको पोइजन शरीरमा फैलिएर मृत्युमा पुग्न लागेकाहरूले पनि जब आफ्नो आँखा माथि क्रुसमा घातित आफ्नो प्रभुलाई जब हेर्छन्, आफ्नो आँखा प्रभुतिर उचाल्छन्, उनीहरू बाँच्छन्, उनीहरू मर्दैनन् भन्ने कुराको एउटा राम्रो दृष्टान्त यहाँनिर हामी पढ्न पाउँछौँ। र हामी जतिजनालाई यो थाहा छ, हामीमा पाप छ, हामी मर्न लागेका मान्छे हौँ, हामी कमजोर मान्छे हौँ, हामी त्यो सुलेमाइट काली भए चाहिँ कालो भएका मान्छेहरू हामी हौँ। हाम्रोमा धेरै दुर्बलता छ, असफलता छ, चुकाउ छ, कमजोरीहरू छ। यो कुराहरू जब हामी ज्ञानमा आएका छौँ भने अब हाम्रो काम चाहिँ हाम्रो आँखा उहाँमाथि लगाउने, उहाँलाई हेर्ने, आफैलाई हेर्ने होइन, आफैमा ध्यान गर्ने होइन, म त यस्तो छु उस्तो छु भनेर आफ्नै विषयमा मात्र सोचिबस्ने होइन, तर मेरो प्रभु चाहिँ कति महान हुनुहुन्छ, मेरो प्रभुले कति अचम्मको काम गर्नुभएको छ, उहाँ बौरी उठ्नु भएको छ, उहाँ पुनरुत्थान हुनुहुन्छ, बौरी उठाइको सामर्थ्यले भरिनु भएको छ, अनि उहाँ जहिले पनि मलाई सहायता गर्न तयार हुनुहुन्छ भनेर त्यो कुरा विश्वास गरिकन जब हामी आफ्नो नजर, विश्वासको आँखा उहाँमा उठाउँछौँ, तब हामी एकदम उहाँको बाटोमा हामी हिँड्न सक्छौँ। यसै कारण क्रिस्चियन जीवन चाहिँ हिब्रूका लेखकले लेख्छन् हिब्रू 12 अध्यायमा, यो एउटा दौड हो अनि यो दौडमा चाहिँ येशूलाई हेर्दै हामी दगुर्नुपर्छ भनेर यहाँनिर हामी पढ्न पाउँछौँ। हिब्रू 12 अध्यायको 1 पद 2 पदमा त्यहाँनिर यो दौड चाहिँ हामीले पुरा गर्नुपर्छ अनि प्रभु येशूलाई हेर्दै दौडिनुपर्छ भनेर लेखिएको छ। म त्यो दुईटा पद चाहिँ म पढ्छु। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आओ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साऔँ र धीरजसँग हाम्रा सामु राखिएको त्यो दौड दगुरौँ। हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको सासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। त यहाँ 2 पदमा हामीले के पढ्यौँ भने हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै। यसकारण हाम्रो दौड चाहिँ, हाम्रो यात्रा चाहिँ प्रभु येशूलाई हेर्दै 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 गर्नुपर्ने यात्रा हो, आफैलाई हेरेर होइन। आफ्ना चुकाउहरूलाई, आफ्नो असफलताहरूलाई, आफ्नो कमजोरीहरूलाई, आफ्ना गल्तीहरूलाई, आफ्नो जीवनबाट गर्नु नसक्ने कुराहरूलाई, म त यति कमजोर छु, यति दुर्बल छु, यस्तो भएको छु भनेर आफ्ना दुर्बलताहरूलाई हेरेर होइन, तर उहाँलाई हेर्दै उहाँ कति शक्तिशाली हुनुहुन्छ, कति कति सामर्थ्य हुनुहुन्छ, उहाँले कति अचम्मको काम हाम्रो निम्ति गर्नुभएको छ, जुन काम अरू कसैले पनि गर्न सक्दैन। त्यसरी उहाँलाई हेर्दै उहाँलाई पछ्याउनु पर्ने हो हाम्रो क्रिस्चियन जीवन चाहिँ भन्ने कुरा यहाँनिर हामी यो सुलामाइटको यो भनाइबाट थाहा हुन्छ, भनाइबाट देख्छौँ। र यहाँनिर के भयो भनेदेखि जब तिनले आफैलाई मात्र हेरिन्, 6 पदमा म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो, मेरी आमाका छोराहरू मसँग क्रोधित थिए। सबै आफ्ना चुकाउहरू, आफ्नो अवस्थाहरू, आफ्ना गल्तीहरूलाई, आफूले गर्नु नसकेको कुराहरूलाई, आफूले उठाउनु नसकेको जिम्मेवारीका कुराहरूलाई यहाँनिर उनले 6 पदमा भन्छन्। अर्थात् तिनको सम्पूर्ण ध्यान उनी आफैमा केन्द्रित छ। जब त्यसरी हामी स्वकेन्द्रित हुन्छौँ, सेल्फ सेन्टर्ड हुन्छौँ, आफैमा मात्र हाम्रो सम्पूर्ण ध्यान लगाउँछौँ, तब चाहिँ हामी बाटो बिराउँछौँ भन्ने कुरा 7 पदबाट थाहा हुन्छ। अनि हामी ठिक बगाललाई छोडेर, उहाँको बगाललाई छोडेर उहाँका साथीहरूको बगाल, अरूको बगालको पछि पछि हामी भड्की हिँडिरहेका हुन्छौँ भन्ने कुरा यहाँनिर हामी थाहा पाउँछौँ। तर हामीले उहाँलाई नै हेरिरहनु हो भने, उहाँमाथि नै हामीले नजर लगाइराख्नु हो भनेदेखि हामी गलत जग्गामा पुगेका हुँदैनौँ।
हामी ठिक ठाउँमा हुन्छौँ, उहाँलाई पछ्याइरहेका हुन्छौँ, उहाँका बगालहरूसँगै हामी रहेका हुन्छौँ। र यहाँनिर अब 7 पदमा तिनले प्रश्न गर्छिन् आफ्नो प्राण प्रियलाई, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्। अब यहाँ दुईटा कुरा छ। त्यो दुईटा कुरा चाहिँ के छ भने, हाम्रा प्रिय प्रभुले चाहिँ, हाम्रो गोठालोले चाहिँ, अथवा हाम्रो प्रियले चाहिँ, हाम्रो दुलहाले चाहिँ दुईटा काम गर्नुहुन्छ अरे। एउटा चाहिँ उहाँले आफ्ना बगाललाई चराउनुहुन्छ, अनि अर्को चाहिँ बगाललाई सुताउनुहुन्छ, रेस्ट दिनुहुन्छ, आराम दिनुहुन्छ। मध्य दिनमा, मध्य गर्मीमा जब भेडाहरूले गरम बर्दाश्त गर्न नसकिरहेका हुन्छन्, त्यस्तो समयमा उनीहरू अघाएर, टम्म अघाएर उनीहरू आराम गर्छन्। अनि कहाँ आराम गर्छन् त भन्दाखेरि भजन सङ्ग्रह 23 अध्याय 1 र 2 पदमा हामी पढ्न पाउँछौँ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन। 2 पदमा लेखिएको छ, हरियो खर्कमा उहाँले मलाई सुताउनुहुन्छ, रेस्ट गराउनुहुन्छ, मलाई उहाँले सुताउनुहुन्छ। यहाँनिर यिनको प्रश्न छ, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ, मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ भन्दाखेरि असल गोठालोले चाहिँ आफ्ना भेडाहरूलाई हरियो खर्कमा सुताउनुहुन्छ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। अर्थात् उहाँले आफ्ना बगालको तृप्तिको फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, आफ्नो बगाललाई तृप्त पार्न चाहनुहुन्छ, बगालको पेट भर्न चाहनुहुन्छ, खुवाउन चाहनुहुन्छ, पिलाउन चाहनुहुन्छ, भोक मेटाउन चाहनुहुन्छ, तिर्खा मेटाउन चाहनुहुन्छ। उहाँले आफ्नो बगालको चिन्ता गर्नुहुन्छ। जब प्रभु येशू संसारमा हुनुहुन्थ्यो, जहिले पनि मानिसहरूको भोक प्यासको उहाँले चिन्ता गर्नुहुन्थ्यो, भोक तिर्खाको उहाँले चिन्ता गर्नुहुन्थ्यो। मत्ती 15 अध्यायमा, 15 अध्यायको 32 पदमा हामी उहाँले भन्नुभएको एउटा कुरालाई यसरी पढ्छौँ। मत्ती 15 अध्यायको 32 पदमा यसरी पढ्छौँ, तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठाउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानालाई केही छैन, अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मुर्छा पर्नेछन्। हाम्रो गोठालो, हाम्रो प्रभु, हाम्रो प्रिय, प्राण प्रिय कस्तो हुनुहुन्छ, कति धेरै हाम्रो भोक र तिर्खाको चिन्ता गर्नुहुन्छ उहाँले। उहाँले भन्नुहुन्छ, म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ। हाम्रो तृप्ति चाहनुहुन्छ उहाँले, हामी अघाएको उहाँले चाहनुहुन्छ। तर यहाँनिर सुलामाइटले सोध्दैछिन्, प्रेमिकाले सोध्छिन्, तपाईँले आफ्ना बगाललाई कहाँ चराउनुहुन्छ? तिनले बगाल चराउने ठाउँ, आफ्नो प्रियले बगाल चराउने ठाउँ तिनले थाहा पाइनन्, किनभने तिनी आफैमा मात्र अकुपाइड भइन्, आफैमा केन्द्रित भइन्। तिनले आफ्नै विषयमा मात्र बेसी फिक्री गरिन्, सोचिन्, आफ्नै विषयमा मात्र वास्ता बेसी गरिन्। यसै कारण हाम्रो क्रिस्चियन जीवन चाहिँ आफ्नो विषयमा मात्र सोच्ने, आफ्नो विषयमा मात्र फिक्री गर्ने, वास्ता गर्ने जीवन होइन। हाम्रो ध्यान चाहिँ लगातार सधैँभरि हामीले आफ्नो प्रियमा लाउनुपर्छ। उहाँ को हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँले के चाहनुहुन्छ, उहाँले के गर्नुहुन्छ, उहाँले के गर्नुभयो, यी कुराहरूमा जब हामीले आफ्नो ध्यान केन्द्रित गऱ्यौँ भने बस हामी उहाँसँगै हुन्छौँ, उहाँले चराउने ठाउँमै हुन्छौँ, अनि हामी हरियो खर्कमा हामी राम्रो प्रकारले तृप्त हुन्जेल हामी खान पाउँछौँ। अनि हरियो खर्कमा उहाँले हामीलाई विश्राम दिनुहुन्छ, आराम दिनुहुन्छ। यहाँनिर विश्राम दिने कुरा। उहाँ विश्राम दिन चाहनुहुन्छ। उहाँले विश्रामको पनि चिन्ता गर्नुहुन्छ। आफ्ना मानिसहरू, उहाँलाई पछ्याउने मानिसहरू खाउन् मात्र होइन, तर आफ्ना चेलाहरूले जो मेहनत परिश्रम गरिरहेका छन् उनीहरूले रेस्ट पनि पाउन्। मर्कुस 6 अध्यायको 31 पदमा, मर्कुस 6 अध्यायको 31 पदमा उहाँले एकपल्ट आफ्ना चेलाहरूलाई यसो भन्नुहुन्छ। साह्रै व्यस्त भए ती चेलाहरू प्रभुको काममा, विश्राम गर्ने तिनीहरूको समय छैन, खाने पनि समय छैन। अनि प्रभुले के भन्नुभयो? मर्कुस 6 अध्याय 31 पदमा यसरी म पढ्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै अलग भएर एउटा एकान्त स्थानमा जाओ, एकान्त स्थानमा आओ र केही बेर विश्राम गर, किनभने आउने जानेहरू धेरै थिए र उहाँहरूले खाने समय पनि पाउनु हुन्न थियो। यति बिजी भए तिनीहरू, यति साह्रो व्यस्त भए ती प्रभुका सेवा गर्नेहरू, प्रभुले तिनीहरूको विश्रामको लागि चिन्ता गर्नुभयो, फिक्री गर्नुभयो अनि एकान्त ठाउँमा आओ र तिमीहरू विश्राम गर भन्नुभयो। त्यसको मतलब उहाँले हाम्रो तृप्ति चाहनुहुन्छ, उहाँले हाम्रो विश्राम चाहनुहुन्छ, उहाँले हाम्रो सबै कुराको फिक्री उहाँले गर्नुहुन्छ। यसै कारण यहाँनिर यो दुलहीको प्रश्न मुनासिब छ। तपाईँले आफ्ना बगाललाई कहाँ चराउनुहुन्छ? तपाईँले आफ्नो बगाललाई मध्य दिनमा कहाँ विश्राम दिनुहुन्छ? कहाँ सुताउनुहुन्छ? अनि अब त्यो जग्गा थाहा हुन्छ पछिबाट, तर यहाँनिर हामी देख्छौँ उहाँ चाहिँ एउटा असल गोठालो हुनुहुन्छ। यस्तो गोठालो जसले आफ्नो बगालको भोजनको चिन्ता गर्नुहुन्छ, आफ्नो बगालको विश्रामको चिन्ता गर्नुहुन्छ। अनि बाइबलमा नयाँ नियममा उहाँलाई असल गोठालो, उहाँलाई महान गोठालो, उहाँलाई मुख्य गोठालो भनिएको छ। पहिलो पतरस 2 अध्यायको 25 पदमा प्राणको गोठालो, कस्तो राम्रो कुरा छ यहाँनिर। हाम्रो प्राणको गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो पतरस 2 अध्यायको 25 पदमा हामी यसरी पढ्न पाउँछौँ, किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। त्यसपछि 5 अध्यायको 4 पदमा, 5 अध्यायको 4 पदमा उहाँलाई मुख्य गोठालो भनिएको छ। पहिलो पतरस 5 अध्यायको 4 पद, अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। मुख्य गोठालो। हिब्रू 13 अध्यायको 20 पदमा उहाँलाई ग्रेट सेफर्ड, महान गोठाला पनि भनिएको छ। अर्थात् हाम्रो प्रभु चाहिँ गोठालो हुनुहुन्छ, हाम्रो प्राणको गोठालो हुनुहुन्छ, हाम्रो तृप्ति चाहनुहुन्छ, हाम्रो विश्राम चाहनुहुन्छ, हाम्रो सुरक्षा चाहने, हामीलाई अगुवाई दिनुहुने, हाम्रो लागि सबै कुराको प्रबन्ध गर्नुहुने, हरियो खर्कको पानीको प्रबन्ध गर्नुहुने, हाम्रो साथमा रहनुहुने हाम्रो असल गोठालो हुनुहुन्छ, जसले चाहनुहुन्छ हामी सधैँभरि उहाँसँग रहौँ, जसले चाहनुहुन्छ हामी उहाँदेखि यताउता नजाउँ, हामी सधैँभरि उहाँसँग रहौँ। त्यसपछि अर्को कुरा यहाँ हामी यो श्रेष्ठ गीत 1 अध्यायको 7 पदमा अर्को हामीले पाउने राम्रो कुरा यहाँ के छ भनेदेखि, हे मेरा प्राण प्रिय, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्।
किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्की हिँडौँ? यहाँनिर तिनको अवस्था, जब तिनले आफ्नो प्राण प्रियलाई, आफ्नो गोठालोलाई, गोठालोले चराउने ठाउँ, सुताउने ठाउँ, विश्राम दिने ठाउँ बिराइन् तिनले। जब तिनी आफैमा केन्द्रित भइन्, आफै आफ्नै विषयमा मात्र चिन्ता गर्ने भइन्, सोच्ने भइन्, आफ्नो विषयमा मात्र तिनी भरिएर बसिन्, जब तिनले आफ्नो आँखा उहाँमाथि लगाइनन्, त्यसो गर्दाखेरि तिनी उहाँदेखि टाढा पुगिछन्। आत्मिक जीवन पनि त्यस्तै हो। जब हामी उहाँलाई, हाम्रो प्रियलाई हामी बिर्सी पठाउँछौँ, हामी आफ्नै विषयमा मात्र बेसी चिन्ता गर्छौँ, तब हामी उहाँदेखि धेरै टाढा गइसकेका हुन्छौँ। अनि त्यसरी टाढा जानु अनि अरूको बगालसँग, बगालका छेउछाउमा भड्की हिँड्नुलाई चाहिँ एउटा नराम्रो कुरा यहाँनिर प्रयोग गरिएको छ यो अनुवादमा। यहाँनिर के छ भनेदेखि 7 पदमा, "For why should I be as one that turneth aside by the flocks of thy companions" भन्नेमा एउटा टिक लगाएर फुटनोटमा के लगाएको छ भने, "as one that is veiled" भनेर लेखेको छ, अथवा घुम्टो ओढेकी स्त्री जस्तो भनेर, अनुहार छोपेकी स्त्री जस्तो, घुम्टो ओढेकी स्त्री, अनुहार छोपेकी स्त्री जस्तो म किन अर्को बगालको छेउछाउमा म भड्की हिँडौँ भनेर भनिएको छ यहाँ। यो अनुहार छोपेको स्त्री भनेको चाहिँ पुरानो नियममा वेश्या भनेको हो। वेश्या जस्तो म किन अरूको बगाल बगालतिर म घुमिहिँडौँ भनेर यहाँनिर यिनले सोधिरहेको कुरा हामी देख्न पाउँछौँ। जब हामी यहूदा र तामारको कथा पढ्छौँ उत्पत्ति 38 अध्यायमा, त्यहाँनिर वेश्याको परिचय चाहिँ त्यहाँनिर त्यसरी दिएको छ, अनुहार छोपेको, घुम्टो ओढेको स्त्री भनेर त्यहाँनिर त्यसरी वेश्याको परिचय दिएको कुरा हामी पढ्न पाउँछौँ। 38 अध्यायको 15 पद, 14-15 पद पढ्दा भइहाल्छ। उत्पत्ति अलिकति त्यो रेफरेन्स हेरिराखौँ बुझ्नको लागि। 38 अध्यायको 14-15 पद। अनि तिनले आफ्नो विधवापनाका लुगाहरू आफूबाट उतारिन् र घुम्टो हालेर आफूलाई ढाकिन्। अनि तिम्ना जाने बाटोमा भएको एनिमको मूल ढोकामा बसिन्, किनकि सेला ठुलो भइसकेको, तरै पनि तिनी आफू चाहिँ उसलाई उसकी पत्नी हुन नदिएको कुरा तिनले थाहा पाएकी थिइन्। जब यहूदाले तिनलाई देखे, तब उनले तिनलाई कुनै वेश्या ठाने, किनभने तिनले आफ्नो अनुहार ढाकेकी थिइन्। र यो अनुहार ढाकेकी स्त्री जस्तो अथवा वेश्या जस्तो म किन यताउता बराली बसौँ? त्यसकारण जब हामी ठिक ठाउँमा हुँदैनौँ, जब हामी प्रभुको बगालसँग हुँदैनौँ, प्रभुले चराउने ठाउँमा जब हामी हुँदैनौँ, जब हाम्रो असल गोठालोले हरियो खर्कमा हामीलाई चराउने ठाउँमा जब हामी हुँदैनौँ, तर गलत जग्गामा जब हामी हुन्छौँ, तब त्यस्तो व्यक्तिलाई चाहिँ वेश्यासँग तुलना गरिँदो रहेछ भनेर हामी यहाँनिर बुझ्न सक्छौँ। यसकारण हामी ठिक ठाउँमा हुनुपर्छ। अनि हामी ठिक ठाउँमा हुनुको लागि हाम्रो नजर सधैँभरि हाम्रो प्रियमाथि लगाएको हुनुपर्छ। हाम्रो प्रियलाई हामीले हेरिरहनुपर्छ। अनि उहाँ जहाँ जहाँ जानुहुन्छ, हामी त्यहाँ त्यहाँ जान्छौँ। हामी उहाँलाई पछ्याउँछौँ, उहाँको पदचिन्हमा हामी हिँड्छौँ अनि हामी उहाँको आवाज सुन्छौँ। यूहन्नाको सुसमाचार 10 अध्यायमा प्रभु येशूले के भन्नुभयो भनेदेखि, "मेरो भेडाले मेरो स्वर सुन्छ" भन्नुभयो। 10 अध्यायको 27 पदमा त्यो राम्रो कुरा त्यहाँ छ।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। कति राम्रो कुरा छ। यदि हामी प्रभुका भेडाहरू हौँ भने हामीले उहाँको स्वरलाई हामी सुन्छौँ, उहाँले हामीलाई चिन्नुहुन्छ, हामी उहाँलाई पछ्याउँछौँ। आज संसारमा दुई प्रकारको स्वर आउँछ। एउटा असल गोठालोको स्वर आउँछ भने अर्को ज्यामीको स्वर पनि आउँछ। तर उहाँले भन्नुहुन्छ, मेरो भेडाले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु। हामी कसको स्वर सुन्दैछौँ त्यो कुरा पनि बहुत जरुरी छ। हामीले स्वर चाहिँ उहाँको सुन्नुपर्छ। तपाईँ र मसँग उहाँ बोल्न चाहनुहुन्छ। तपाईँ र मलाई उहाँले आफ्नो वचनको हरियो खर्कमा चराउन चाहनुहुन्छ। तपाईँ र मलाई उहाँले आफ्नो वचनको स्वच्छ पानीमा लगेर हाम्रो तिर्खा मेट्न चाहनुहुन्छ। तर हामी उहाँका भेडाहरूले उहाँको स्वरलाई सुन्नुपर्छ अनि सुन्यौँ भने मात्र उहाँलाई पछ्याउन सक्छौँ। हामीले सुनेनौँ उहाँको स्वर भने उहाँलाई हामी पछ्याइरहेका हुँदैनौँ अनि हामी गलत ठाउँमा पुग्छौँ। जसरी यो सुलामाइट पनि गलत ठाउँमा पुगिन् भन्ने कुरा यहाँ 7 पदले हामीलाई सङ्केत दिन्छ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले आफ्ना भेडाहरूलाई कहाँ चराउनुहुन्छ? तपाईँले आफ्ना भेडाहरूलाई मध्य दिनमा गरम भएको समयमा कहाँ सुताउनुहुन्छ? कहाँ विश्राम दिनुहुन्छ? किनभने किन म तपाईँका साथीहरूको बगालहरूको छेउछाउमा म भड्किहिँडौँ? त्यसको मतलब तिनले बाटो बिराइन् र तपाईँ र मैले तिनको जीवनबाट सिक्नुपर्ने कुरा के हो भने जसरी तिनले बाटो बिराइन्, हामी पनि बाटो बिराउने भेडाहरू नै हौँ। हामी पनि भड्किने भेडाहरू नै हौँ। यदि हामीले हाम्रो गोठालोमा, हाम्रो प्रियमा नजर लगाइराखेनौँ भने, उहाँलाई हेरिराखेनौँ भने, उहाँको मुभमेन्टलाई हेरिराखेनौँ भने, उहाँ कहाँ जानुहुँदैछ त्यो कुरालाई हेरेनौँ भने हामी पनि गलत ठाउँमा पुगिरहेका हुन्छौँ भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। हे मेरा प्राणप्रिय, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईँका साथीहरूका बगालहरूको छेउछाउमा भड्किहिँडौँ? यहाँनिर अर्को कुरा हामी के सिक्न सक्छौँ भने दुई प्रकारका बगालहरू रहेछन् अनि गोठालाहरू पनि दुईटै रहेछन्। एउटा असल गोठालो अनि अर्को चाहिँ उहाँका साथी। असल गोठालाका बगालहरू अनि साथीका बगालहरू। र नयाँ नियममा हामी त्यो कुरा देख्छौँ। प्रभु येशूले भन्नुभयो, मेरा अरू पनि भेडाहरू छन् जो यस बगालका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ। यूहन्नाको सुसमाचारमा हामी अर्को गोठालोको नाम पनि पढ्न पाउँछौँ, अर्को बगालको नाम पनि पढ्न पाउँछौँ। 1 अध्यायमा, 2 अध्यायमा, 3 अध्यायमा त्यहाँनिर बप्तिस्मा दिने यूहन्नालाई पनि एउटा गोठालोको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ अनि उनका चेलाहरू बगालको रूपमा त्यहाँनिर हामी पढ्न पाउँछौँ। र यहाँनिर तपाईँका साथीहरूका बगालहरू भन्नाले चाहिँ हाम्रा प्रियका साथीहरू को हुन्? बप्तिस्मा दिने यूहन्ना साथी हुन् अनि उनका चेलाहरू त्यो बगाल हुन्। र त्यसरी मान्छेले, विश्वासीहरूले पनि कतिचोटि के हुन्छ भनेदेखि कहाँ हुनुपर्छ म, कुन बगालमा हुनुपर्छ, कहाँनिर मलाई हरियो खर्क मिल्छ, कहाँनिर म तृप्त हुने पानी पिउन सक्छु, कहाँनिर मेरो प्रियले मलाई चराउनुहुन्छ, त्यो कुरा कतिचोटि थाहा हुँदैन यदि हामीले आफ्नो नजर लगातार उहाँमाथि लगाइराखेनौँ भने। तर हामीलाई यो सौभाग्य छ, किनभनेदेखि उहाँमाथि हामी नजर लगाइराख्न सक्छौँ। प्रभुको वचनद्वारा हामी उहाँलाई हेरिरहन सक्छौँ।
उहाँको मुभमेन्टलाई हेरिरहन सक्छौँ, उहाँको कामलाई हेरिरहन सक्छौँ, उहाँलाई पछ्याइरहन सक्छौँ। अनि उहाँको पदचिन्हमा जस्तो उहाँ हिँड्नुभयो त्यस्तै हामी हिँडिरहन सक्छौँ। एउटा पद हामी पढ्छौँ अब अन्त गर्ने बेलामा। पहिलो यूहन्नाको पहिलो चिठी 2 अध्याय, यूहन्नाको पहिलो चिठी 2 अध्यायको 6 पद म पढ्दैछु। पहिलो यूहन्ना 2 अध्यायको 6 पद। जसले म उहाँमा रहन्छु भन्छ, ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ। अनि यो कुरा सम्भव छ जब हामी उहाँलाई हेरिरहन्छौँ, वचनमा उहाँलाई हेरिरहन्छौँ, उहाँको जीवनलाई हामी हेरिरहन्छौँ, उहाँको चालचलनलाई हामी हेरिरहन्छौँ। त्यसले तपाईँ र मेरो जीवनमा पनि त्यो हेराइले परिवर्तन ल्याउँछ। जब उहाँलाई हामी हेरिरहन्छौँ हामी परिवर्तित हुन्छौँ। हेरेनौँ भने हामी परिवर्तित हुँदैनौँ। उहाँलाई हामीले हेरिरह्यौँ भने उहाँ कस्तो हुनुहुन्छ, उहाँ कसरी हिँड्नुहुन्छ, उहाँ कसरी जिउनुहुन्थ्यो, त्यो कुरा प्रशस्त गरी यहाँ बाइबलमा छ। अनि दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदमा त्यो परिवर्तन कसरी हुन्छ, हाम्रो जीवनमा कसरी परिवर्तन हुन्छ उहाँलाई हेर्दा भन्ने कुरा दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा लेखिएको छ। तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। उहाँकै रूपमा, प्रभुकै रूपमा हामी बदलिँदै जान्छौँ जब हामी उहाँलाई हेरिरहन्छौँ, उहाँलाई हेरिरहन्छौँ, उहाँलाई हेरिरहन्छौँ। यसकारण आफैलाई हेर्ने होइन, आफ्ना दुर्बलताहरूलाई हेर्ने होइन, आफ्ना कमजोरीहरूलाई हेर्ने होइन, आफूले अनुभव गरेका कुराहरूलाई हेरिरहने होइन, तर हेर्नुपर्ने चाहिँ उहाँलाई हो। नजर चाहिँ उहाँतिर लगाउनु पर्ने हो। अनि जब हामी उहाँतिर नजर लगाइरहन्छौँ हामी परिवर्तित हुँदै जान्छौँ। अनि त्यसले हामीलाई असल गोठालोको बाटोमा हिँड्न, उहाँ सँगसँगै उहाँको बाटोमा, उहाँको पदचिन्हमा हिँड्न सहायता पुर्याउँछ। अनि हाम्रो जीवनमा परिवर्तन ल्याउँदै ल्याउँदै हामीलाई त्यो महिमामा पुर्याउँछ जुन महिमामा उहाँले तपाईँ र मलाई पुर्याउन चाहनुहुन्छ। अब म यहीँ राख्छु आजलाई, किनभनेदेखि समय भयो र प्रभुले हामीलाई यो कुराहरू बुझ्न सहायता गरेका हौँ।
Recording stopped.